संसदीय गतिरोध अन्त्यको पहल गर्न प्रधानमन्त्री दाहाललाई सभामुख घिमिरेको आग्रह। भोलिसम्ममा निकास खोज्ने प्रधानमन्त्री दाहालको भनाई। सहकारीको विषयमा कंग्रेसको मागबारे पार्टीको धारणा बनाउन एमाले संसदीय दलको बैठक बस्दै। क्यानाडाको अल्बर्टा प्रान्तमा फैलिएको डढेलो नियन्त्रण बाहिर, अन्यत्र जान नागरिकलाई स्थानीय प्रशासनको आग्रह। र ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफको लगातार तेस्रो जित, ललितपुर 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र सुरज। समाचार अब विस्तारमा।
संसदको अवरोधबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेबीच छलफल भएको छ। नीति तथा कार्यक्रम प्रस्तुतपछि प्रमुख प्रतिपक्ष काङ्ग्रेसको अवरोधका कारण राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित हुन नसकेको विषयमा प्रधानमन्त्री दाहाल र सभामुख घिमिरेबीच छलफल भएको हो। संसदीय गतिरोध अन्त्य गरेर नीति तथा कार्यक्रममा छलफलको वातावरण बनाउन प्रधानमन्त्रीलाई सभामुख घिमिरेले आग्रह गर्नुभएको छ। संसदबाट विधेयक पारित हुन नसकिरहेको बेला भइरहेको निरन्तरको अवरोधले जनस्तरमा वितृष्णा फैलिएको भन्दै घिमिरेले सदन खुलाउने वातावरण बनाउन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराउनुभयो। संसद सञ्चालन भए केही विधेयक तत्कालै पारित गर्न सकिने तथा केही विधेयकलाई समितिमा पठाउन सकिने सभामुख घिमिरेलाई उद्धृत गर्दै उहाँको सचिवालयले जनाएको छ। सभामुखले राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित नभएको सन्दर्भमा प्रतिपक्षसँग तत्कालै सहमति गर्न प्रधानमन्त्री दाहाल आग्रह गर्नुभयो। जवाफमा प्रधानमन्त्री दाहालले सत्ता पक्षका नेताहरूको बैठक बस्ने र सदन खुलाउने गरी सहमतिको प्रयास गरिने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। संसदको कार्यसूचीमा राष्ट्रपतिलाई धन्यवाद दिने कार्यक्रम थियो, तर सहकारीको रकम हिनामिनामा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग राख्दै काङ्ग्रेसले सदन अवरुद्ध गरेको थियो।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र सहकारी प्रकरणमा काङ्ग्रेसले उठाएको मागका विषयमा छलफल गर्न नेकपा एमालेको संसदीय दलको बैठक आज बस्दैछ। नीति तथा कार्यक्रमपछि संसदबाट राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव टेबल गर्न कंग्रेसले अवरोध गरेपछि सो विषयमा छलफल गर्न एमाले दलको बैठक बोलाएको हो। एमाले काङ्ग्रेसको अडानका बीच संसदमा पार्टीले खेल्ने भूमिकामा छलफल केन्द्रित हुने सांसद सुनिता बरालले बताउनुभयो। बैठक बानेश्वर स्थित लोत्से हलमा अहिले केही बेरमा सुरु हुनेछ। सहकारीको बचत रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागमा काङ्ग्रेसले आफ्नो अडान कायमै राखिएको छ। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री, सभामुख र दलका शीर्ष नेताहरूसँग यसअघि भएको पटक पटक छलफल समेत निष्कर्षविहीन बन्दै गएको छ। व्यक्ति नतोकी छानबिन समिति गठन गर्न सत्तापक्ष सकारात्मक देखिए पनि काङ्ग्रेसले गृहमन्त्री लामिछानेलाई जोडेरै समिति गठन गर्न माग गर्दै आएको छ।
एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनमा पेश गरिने प्रतिवेदन आज तयार गर्ने भएको छ। ललितपुरको बालकुमारीमा जारी पार्टी केन्द्रीय कमिटिको बैठकमा पेश भएका राजनैतिक संगठनिक प्रतिवेदन एवं विधान मस्यौदा लगायतमा सदस्यहरूले दिने सुझावको निष्कर्षलाई प्रतिवेदनमा समेटेर अन्तिम रूप दिने तयारी समाजवादीले गरेको हो। अध्यक्ष माधव कुमार नेपालको राजनैतिक प्रतिवेदनको मस्यौदा, महासचिव घनश्याम भूषालको सांगठनिक, उपाध्यक्ष डाक्टर बेदुराम भूषालको विधान संशोधन र सम्मानित नेता झलनाथ खनालले पेश गर्नुभएको समाजवादी कार्यक्रममाथि 12वटा विभिन्न समूहमा छलफल भइरहेको छ। महाधिवेशन केन्द्रित 4 दस्तावेजमा बदलिँदो राजनैतिक घटनाक्रम अनुसार संसदमा पार्टीको भूमिका, भूराजनैतिक अवस्था, संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँगको सम्बन्ध, संघीयताको कार्यान्वयनका सवाल लगायतका विषय समेटिएका छन्। यस्तै स्थानीय तहमा गाउँ र नगरसभा गर्ने काम, समाजवादी क्रान्ति पूरा गर्ने लगायतका विषयमा टोली नेताहरूले दिने निष्कर्ष सहितको सुझावलाई अन्तिम रूप दिने र प्रतिवेदन तयार गरिने उपमहासचिव डाक्टर गंगालाल तुलाधारले बताउनुभयो। एकीकृत समाजवादीको महाधिवेशन काठमाडौँमा आगामी असार 16 गतेदेखि 20 गतेसम्म हुँदैछ।
विश्व बैंकको आर्थिक सहयोगमा रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मङ्गलापुर कान्छी बजार सडक खण्ड अन्तर्गतको दोस्रो चरणको निर्माण सुरु भएको छ। मङ्गलापुर कान्छी बजार खण्ड अन्तर्गत मङ्गलापुर चोकदेखि पूर्वतर्फ करिब 6.84 किलोमिटर मध्ये 1.84 किलोमिटर बेवरा कान्छी बजार सडक निर्माण सुरु भएको हो। विश्व बैंकको 19 करोड रुपैयाँ आर्थिक सहयोगमा बेवरा कान्छी बजार सडक खण्डको निर्माण सुरु गरिएको तिलोत्तमा नगरपालिकाको योजना शाखाका प्रमुख इन्जिनियर प्रदीप वनले बताउनुभयो। हाल सो सडक खण्डको दुवै किनारातर्फ 4-4 मिटरको विस्तारको क्रममा रहेको छ। सो सडकको हिजो एक कार्यक्रमबीच तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले शिलान्यास गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको अल्बर्टा प्रान्तमा फैलिएको डढेलो नियन्त्रण बाहिर गएको भन्दै स्थानीयलाई नागरिकले अन्यत्र जान प्रशासनले आग्रह गरेको छ। जंगलमा लागेको डढेलो नजिकैको फोर्ट म्याकमुरे समुदायमा फैलिने जोखिम रहेको भन्दै सो स्थान खाली गर्न अधिकारीले निर्देशन दिएका हुन्। हाल जंगलमा लागेको डढेलो 9602 हेक्टरमा फैलिएको र सो स्थान फोर्ट म्याकमुरेबाट मात्र 15 किलोमिटरको दूरीमा रहेको जनाइएको छ। डढेलोले भिजिबिलिटीमा समेत प्रभाव परेकाले असर परेको क्षेत्रबारे अझै यकिन गर्न नसकिएको जनाइएको छ।
भारतको एमडीएच र एभरेस्ट कम्पनीले उत्पादन गरेको मसलामा क्यान्सर गराउन सक्ने तत्त्व इथिलिन अक्साइड अधिक मात्रामा भेटिएको छ। मसलामा अधिक मात्रामा इथिलिन अक्साइड प्रयोग गरेको पाइएसँगै सिंगापुर र हङकङमा यसको बिक्री वितरणमा रोक लगाइएको छ। युरोपियन युनियन ईयूले समेत अनुसन्धानका क्रममा सोही तथ्य फेला पारेको जनाएको छ। हाल अमेरिकाले समेत भारतबाट आयात हुने गरेको सोही कम्पनीको मसलामा छानबिन गरिरहेको छ। यसअघि पनि एभरेस्ट र एमडीएच मसलामा इथिलिन अक्साइडको मात्रा बढी भएको पाइएको थियो। पछिल्लो घटनाले मसला निर्यातमा असर पर्न सक्ने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले ललितपुर मेयर्स 11लाई 8 विकेटले हराएको हो। ललितपुरले दिएको 72 रनको लक्ष्य एपीएफले 9 ओभर 5 बलमा 2 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफको जितमा सीता राणा मगरले अर्धशतक प्रहार गरिन्। उनले 35 बलमा 8 चौकाको मद्दतमा 50 रन बनाइन्। ममता चौधरीले 16 तथा इन्दु वर्मा र रोमा थापाले not out 1-1 run जोडिन्। ललितपुरकी कृतिका मरासिनीले 2 विकेट हात पारिन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको ललितपुर मेयर्स 11ले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 71 रन बनाएको थियो। ललितपुरका लागि कप्तान पूजा महतोले सर्वाधिक 24 तथा ज्योत्सिनका मरासिनीले 21 रन बनाइन्। अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। 3 जना खेलाडी रन आउट भए। एपीएफका लागि रेखा रावत र सीता राणा मगरले समान 1-1 विकेट लिइन्। प्रतियोगिता अन्तर्गत आजै हुने दोस्रो खेलमा कोशी प्रदेशले बागमती प्रदेशको सामना गर्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यी दुई टोली बीचको खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। दुवै टोली आज पहिलो जित निकाल्ने लक्ष्यमा छन्। कोशी यसअघिका दुवै खेलमा पराजित भएको थियो। अङ्कविहीन कोशी तालिकाको चौथो स्थानमा छ। बागमती प्रदेशले पनि अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। बागमती आफ्नो पहिलो खेलमा ललितपुर 11 र दोस्रो खेलमा एपीएफसँग पराजित भएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले टोटनह्यामलाई पराजित गरेको छ। इर्लिङ हालान्डको 2 गोलको मद्दतमा सिटीले गैराती भएको खेलमा टोटनह्यामलाई उसैको घरेलु मैदानमा 2-0 गोलले हराएको हो। यो जितसँगै सिटी लगातार चौथो पटक लिगको उपाधि नजिक पुगेको छ। पराजित टोटनह्यामको शीर्ष चारमा पुग्ने आशा भने समाप्त भएको छ। सिटीको जितमा हालान्डले खेलको 51औं र दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनेटमा पेनल्टीबाट गोल गरेको थियो। यो जितपछि सिटीले लिग तालिकाको शीर्ष स्थानमा रहँदै 2 अङ्कको अग्रता लिएको छ। शीर्ष स्थानको सिटीको 37 खेलबाट 88 अङ्क भएको छ भने दोस्रो स्थानको आर्सनलको समान 37 खेलबाट 86 अङ्क छ। समान खेलबाट 63 अङ्कसहित टोटनह्याम पाँचौं स्थानमा रह्यो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।